माननीय सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलको लागि 2 घण्टाको समय तोकेको छु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई आधा घण्टाभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय श्री सिताराम भण्डारी, समय 3 मिनट। यसपछि माननीय डाक्टर गङ्गालाल तुलाधर।
सभामुख महोदय, अविरल वर्षाका कारण बाढी तथा पहिरोमा दिवंगत हुनुभएका सम्पूर्ण दिवंगत आत्माहरूप्रति चिर शान्तिको कामना गर्दै घाइते र बेपत्ताहरूको खोजी द्रुत गतिमा होस् र घाइतेहरूले राहत एवं उपचारको सुविधा राज्यबाट पाओस् भन्ने यही सुझाव सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई सुझाव प्रस्तुत गर्दछु। सभामुख महोदय, सार्वजनिक महत्त्वको प्रस्ताव एमालेका नेता माननीय भीम रावलज्यूले प्रस्तुत गर्नुभएको यो देशकाल परिस्थिति र सन्दर्भ अनुसार राम्रो उचित नै यसलाई मानेको छु। तर एउटा प्रश्न के छ भने नेपालको राजनीतिमा एउटा विचित्रको चलन मैले अनुभव गरेको छु। सत्तामा रहँदा आफू अधिनायकवादी, सत्ताभन्दा बाहिर रह्यो भने उदारवादी, समाजवादी र राष्ट्रवादी, यो परम्परा निरन्तर चलिआएको हो र यो चाँडै यो समाधान हुनेवाला पनि देख्दैन म। सन्दर्भ महोत्तरी जिल्लाको हो, जहाँबाट म प्रतिनिधित्व गर्दछु। सभामुख महोदय, उत्तरबाट दक्षिण बग्ने महोत्तरीको बाँके नदी, मडहा नदी, सोनी नदी, जङ्घा नदी, रातो नदी, अङ्कुश नदी र बिघी नदी, यी सम्पूर्ण नदीले उत्पात मचाएको छ। सम्पूर्ण उत्तर दक्षिण सदरमुकाम जोड्ने सडकहरू, हुलाकी सडकहरू, लोकमार्गहरू छतविछत भएका छन्। सञ्चार यातायात सुविधाबाट सदरमुकाम वञ्चित भएको छ। सदरमुकामको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जेल कारागार र सम्पूर्ण सरकारी अड्डाहरू जलमग्न भएका छन्। बोर्डरमा रहेको भन्सार कार्यालय पूर्ण रूपले डुबेको छ। यस्तो अवस्थामा महोत्तरी पनि जनको क्षति छैन, अपार धनको क्षति छ। भूभाग मतलब कटेका छन्, लागेका बाली नोक्सान भएको छ। त्यसकारणले राहत प्रोग्राम वितरण गर्दा महोत्तरीलाई पनि प्राथमिकतामा राखियोस् भन्ने अनुरोध गर्न चाहन्छु। खानेपानी योजनाहरू, खैरमारा खानेपानी योजना, बर्दिवास खानेपानी योजना र कालापानी खानेपानी योजनाहरू खोलाले बगाएर, पाइप बगाएर ध्वस्त बनाएको छ। आपूर्ति पेयजलको आपूर्ति एकदमै मतलब समाप्त गरिएको छ। त्यसकारणले अब हुने डुबानबाट अब फैलिने महामारीको रोकथामको लागि पनि एउटा।